एउटा भिडियो सामाजिक सञ्जालमा निकै नै भाइरल भयो। साना बच्चाहरू रेनकोट ओढेर स्कुल जाँदै गर्दा एकजना सरले ए साथीहरू साथीहरू भनेर भिडियो खिच्नुभएको थियो। त्यो भिडियो खिचेर फेसबुकमा हालिसकेपछि धेरै दर्शक माझ पुग्यो र आज निकै नै चर्चा कमाइसकेको छ। कस्तो थियो सर त्यो मोमेन्ट जुन पानी परिराखेको थियो त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो, कसरी भिडियो खिचौँ लाग्यो त्यतिखेर सर?
हजुर हजुर हजुर।
त्यो भिडियो कहाँको हो, उहाँले कति बेला खिच्नुभयो? ए साथीहरू साथीहरू भन्दाखेरि उहाँहरू फर्केर हेर्नुभएको थिएन, उहाँहरू चाहिँ कता हुनुहुन्छ, त्यसै गरी चाहिँ यो कुन ठाउँको भिडियो भनेर धेरैजनाले हेर्न खोज्नु भएको छ। यति बेला म त्यही ठाउँमा आइपुगेको छु। टक्क तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ठाउँ हो। उहाँले चाहिँ त्यो एउटा त्यहाँ प्रतीक्षालयबाट खिच्नु भएको रहेछ। त्यहाँबाट खिचिसकेपछि यहाँ आएर ए साथीहरू भन्दाखेरि साना बच्चाहरू झरीको समयमा त्यो पानी कागज ओढेर यसरी गइराखेको अब तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। सर को हुनुहुन्छ, उहाँले कहाँबाट भिडियो खिच्नुभयो भनेर म पक्कै पनि प्रश्न सोध्ने नै छु। ल अन्तिम समय हेर्नु होला है। ल सर नमस्कार, धेरै धेरै स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, धन्यवाद हजुर।
जस्तो कि तपाईँले सामाजिक सञ्जालमा भिडियो हाल्नुभयो, करोडौँ माझ पुग्यो त्यो भिडियो।
हजुर
अहिले धेरैजनाले प्रशंसा गरिरहनु भएको छ होइन?
हजुर हजुर
यो देशमा धेरैजनाले हेर्नुभयो, तर विदेशमा पनि धेरैजनाले हेर्नुभयो।
हजुर हो
आज करोडौँको माझ पुगेको छ है।
हजुर
हजुरको शुभ नामदेखि सुरु गरौँ सर।
हजुर। मेरो शुभ नाम चाहिँ लोकेन पुन मगर होइन।
हजुर, घर कहाँ सर तपाईँको?
मेरो घर चाहिँ रुन्तीगढी गाउँपालिका वडा नम्बर 4 सुरपाल भन्ने ठाउँमा पर्छ।
सुरपाल।
हजुर सुरपाल।
तपाईँले त्यो हालेको भिडियो कुन ठाउँबाट हाल्नुभयो भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ है।
हजुर
कहाँदेखि हो होला सर, भनिदिनु, जानकारी गराइदिनुहोस् त।
यो चाहिँ रुन्तीगढी गाउँपालिका वडा नम्बर 4 यो सुरपाल एउटा सानो सानो बजार छ है। यहीँबाट राखेको मैले।
हजुर।
अहिले जुन ठाउँमा उभिरहेको छौँ हामी भिडियो चाहिँ यहाँ कैद गरेको राख्न चाहिँ म सुरपाल आफ्नै घरदेखि राखेको थिएँ। हजुर
कस्तो थियो सर त्यो मोमेन्ट जुन पानी परिराखेको थियो त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो, कसरी भिडियो खिचौँ लाग्यो त्यतिखेर सर?
हजुर हजुर हजुर। म चाहिँ अब पानी परिरहेको थियो, बिहानको 10 बज्न लागेको थियो है। सधैँ देखिराख्ने नानीहरू हो, तर पनि त्यो दिन चाहिँ कस्तो भयो भने दिदी आउनुभएको थियो। दिदीलाई छोड्न यहाँ गाडीमा सामान पुऱ्याउन आएको बेलामा चाहिँ म चाहिँ पानी परेको कारणले चाहिँ यहाँ पानीको ओत लागेर बसेको थिएँ होइन।
हजुर।
ठ्याक्क त्यो बच्चाहरू चाहिँ त्यहाँदेखि सर हात पक्रेर होइन, प्लास्टिक ओढेर काठमा अब तपाईँको ठुलो ठुलो के अरे बुक हालेको उसहरू ब्यागहरू झोलाहरू बोकेर यसै आउँदा आउँदा चाहिँ मेरो मनमा चाहिँ चटक्क छोयो सर होइन।
ओहो, ब्यागहरू हो छोयो।
त्यस कारणले चाहिँ मैले भिडियो बनाऊँ न त भनेर बनाएको। भिडियो चाहिँ म साँझ राखेँ होइन। त्यति बेला खासै केही लागेको थिएन। पछि साँझ खाना खाएर चाहिँ अब सुत्ने क्रममा चाहिँ अब तपाईँको एकचोटि सर र मोबाइल हेर्दाखेरि चाहिँ जस छोयो त्यो भिडियोले चाहिँ होइन। उनीहरूको हिँडाइ होइन, उनीहरूको अब त्यो आपसमा त कुरा गरिरहेको थियो नि त, पानी परेको थियो, उनीहरूले के कुरा गरेको थियो हामीलाई त मलाई त अब थाहा भएन, तर उनीहरू कुरा गरेर हात पक्रेर यसरी हिँडिरहेको थियो। अनि त्यो यो राख्नुपर्छ भनेर मैले चाहिँ अब रिल्समा राखेको थिएँ, फेसबुक रिल्समा।
जुन तपाईँले सुरुमा राख्नुभयो, राखिसकेपछि त्यति चासोको विषय चाहिँ थिएन होइन, त्यति चाहिँ हेर्नु भएको थिएन, तर तपाईँले राखिसकेपछि धेरैको प्रश्न अनि प्रतिक्रिया पनि त आयो नि।
हजुर
मलाई चाहिँ बाल्यकालमा धेरै कुराको याद आयो त्यो हेरिसकेपछि।
हो
टिकटकमा धेरैजनाले माथि टपिकमा आफ्नो फोटो राखेर अनि तल पनि राख्नु भएको हुन्छ सर होइन?
हो हो हो। अब यस्तो भयो, अब त्यो भिडियो चाहिँ अब राखेँ मैले साँझतिर राखेँ होइन। अब 8-10 हजार त मेरो सधैँ अब जस गइरहेको थियो होइन, अब हेरिराख्नुहुन्थ्यो। तर पनि अब ठ्याक्कै त्यो बिहानसम्म त्यही नै थियो सर, 8-10 हजार यस्तै थियो। अनि मलाई चाहिँ खासै उस गरेको थिएन कि मैले चाहिँ यतिसम्म होला भनेर चाहिँ सोचेको थिएन होइन। पछि हेर्दा त अब 10 हजारबाट लाख पुग्यो, लाखबाट अब मिलियन पुग्यो होइन। अब मिलियन पनि कस्तो भनेपछि 2-3 घन्टामै तपाईँको अब 2-3 मिलियन उस गरे के अरे अलिक माथितिर उस जाने कि अब भिडियो होइन। त्यो भएको कारणले चाहिँ अब जस खुसी लाग्यो सर होइन। अब
करोडौँको माझ एउटा भिडियो पुर्याउनु भयो, आज यहीको सम्मान पाइराख्नु भएको छ। अघि भुवन सरले पनि सम्मान गरेर गइसक्नुभयो र म लगत्तै आइपुगेर मैले पनि सम्मान गर्दैछु। र सरलाई अब धेरै धेरै बधाई पनि छ होइन, करोडौँको माछ चाहिँ पुऱ्याउनु भयो अनि अहिले धेरै प्रशंसा पाइराख्नु भएको छ, यसको लागि विशेष विशेष बधाई छ सर है।
हजुर सर, हजुर हजुर सर, हजुर, thank you sir. हजुर हजुर सर, हजुर सर, हजुर, हजुरहरूलाई पनि एकदमै धन्यवाद होइन।
ल
अब हाम्रो यो गाउँको परिवेश होइन, यो गाउँको जुन छ नि अब के अरे अब सहरतिर त सबै कुराहरू अब सेवा सुविधाहरू हुन्छ होइन।
ओहो
अब गाउँतिर त अब सेवा सुविधा, स्वास्थ्य शिक्षा भन्ने त अलिक कमै उस हुन्छ नि त होइन, त्यस्तो गुणस्तरीय पनि हुँदैन होइन।
ओहो
तपाईँहरूले अब टाढादेखि आएर अब यहाँको गाउँको परिवेश होइन, गाउँको अब सबै कुरालाई समेटेर धेरै दर्शक श्रोताहरूमा पुऱ्याउँदै हुनुहुन्छ होइन। अब सबै कुराहरू के अरे हजुरहरूलाई जुन हजुरहरूले लिनुभयो, कैद गर्नुभयो होइन, अब त्यो कुरा चाहिँ अब थुप्रैमा पुगोस् होइन, सबैलाई अब होइन माया प्रकट गर्नुहोस् होइन। अब त्यो बच्चाहरूको उज्जवल भविष्यको कामना गरिराख्नु भएको छ होइन। हजुरहरूले के अरे बच्चाहरूको उज्जवल भविष्यको कामना गर्दै गर्दा बच्चाहरूको त्यो जुन मेहनत छ होइन, त्यो पछिल्लो दिनमा भविष्यमा गएर होइन फलोस् फुलोस् होइन, राम्रो बाटोमा पुग्नुहोस् होइन, राम्रो मान्छे बन्नुहोस् भन्न चाहन्छु।
फलोस् हो।